गर्मीमा हिलोले सताइरहेको छ भने जाडोमा धुलोले दिक्क बनाइरहेको छ। काठमाडौँवासीको यति पीडा छ कि बाटोमा हिँड्दाखेरि पनि मास्क नलगाई हिँड्नै नसक्ने अवस्था आइसकेको छ। आउनुहोस्, आज हामी काठमाडौँको रिङ रोडको बारेमा केही कुराहरू गरौँ। जुन यो सडक विभागले किन छिटो बनाएन र के कारणले यो अड्किरहेको छ भनेर हामी यो सडकको बारेमा बयान गर्नेछौँ। Hi, this is RK, welcome back to my channel. सबैलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि आइसकेका छौँ हामी दिउँसोको टाइममा नयाँ भिडियोको साथमा। आशा छ सबैजनालाई सन्चै होला भनेर। अहिले हामी ठ्याक्कै बालाजुको रिङ रोडको मेन रोडमा उभिरहेका छौँ। तपाईँहरूलाई यो रिङ रोडको अवस्था देखाउनको लागि आशा छ सबैजनाले भिडियो मन पराइदिनु होला, प्लस भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला अनि लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। आउनुहोस्, आज हामी यो सडकको विस्तारको बारेमा केही कुराहरू, केही तथ्यहरू कुरा गरौँ र किन यो सडक यस्तो गतिमा बसिरहेको छ भनेर हामी त्यो पनि कुरा गर्नेछौँ। पहिला सुरुमा त हामी यो सडकको विस्तारको बारेमा कहिलेदेखि सुरु भएको र अहिलेसम्म हालसाल कतिको काम भइरहेको छ भनेर हामी कुरा गर्नेछौँ। अनि जो यो मेन रोड देखिराख्नु भएको छ, ढुलम्मै छ एकदम। मान्छेहरू वरपरको मान्छेहरू पनि उनीहरूको पसलदेखि लिएर त्यहाँनिर घरहरू पनि ढुलम्मै भएर बसिरहेका छन्, सेतै भइरहेका छन्। त्यसको विशेष जानकारी हामी दिनेछौँ तपाईँहरूलाई। अनि काठमाडौँवासीलाई यसले गर्दा कतिको असर परिरहेको छ र बाहिरको मान्छेहरू आएर यो हेर्दाखेरि के भन्छन्, आउनुहोस् त्यो सम्बन्धी पनि कुरा गर्नेछौँ हामी। मेन भने अहिले म बालाजुको क्षेत्रमा बसिरहेको छु। बालाजुको जुन यो रिङ रोड हो, माछापोखरी बालाजु चोकको बिचमा छु अहिले म चाहिँ। तपाईँहरू देखिराख्नु भएको छ यो जुन यो बाटोहरू देखिराख्नु भएको छ, यो रिङ रोड हो। यो चाहिँ जुन रोड देखिराख्नु छ यो चाहिँ सडक विभागको उसमा पर्छ, सडक विभागको आयोजनामा पर्छ भने यो सडक विभागले बनाउने भड्काउने सबै काम सडक विभागकै हो भने यसलाई चाहिँ ठेक्का पनि दिइएको छ, यो बनाउने भनेर ठेक्का पनि दिएको छ। त्यसको अब ठेक्का दिने बित्तिकै पनि वरिपरिको काम पनि हेर्नुपर्ने हुन्छ। त्यो वरिपरिको काम चाहिँ सडक विभागले नै चाहिँ आफैले गर्नुपर्ने हुन्छ। त्यही भएको कारणले यहाँनिर चाहिँ किन यस्तो भयो, के कारणले भयो भनेर तपाईँहरूलाई हामी भन्नेछौँ। आउनुहोस्, कुरा छ यो सडक जुन यो सडक कहिलेदेखि विस्तार हुन सुरु गरिएको र कहिलेदेखि यो बनाउनलाई सुरु गरिएको थियो भनेर अनि के को प्रयोजनको लागि यो बनाइएको थियो भन्ने कुरा छ। यो जुन रिङ रोड छ, रिङ रोड चाहिँ खास गरी पहिला सुरुमा यो हाइवे बनाउने भनेर यो निर्माण गरिएको थियो, डिजाइन गरिएको थियो भने यो जुन काम सुरु भएको भनेको तपाईँको राजा वीरेन्द्रको पालोमा यो सुरु भएको थियो। यो हाइवे बनाउनुको लागि चाहिँ राजा वीरेन्द्रले सुरुवात गरेका थिए भने टोलीहरू, विभिन्न टोलीहरू गठन गरेर यो सडकको बारेमा अनुसन्धान गराउन लागेका थिए भने यो चाहिँ हाइवे जुन राजा वीरेन्द्रको पालोमा चाइना र नेपाल मिलेर बनाउने भनेर कार्पोरेसन गरेर बनाइएको थियो। सन् 1977मा यो जुन कार्य हाइवे बनाउने यो जुन बाटो विस्तार गर्ने काम चाहिँ थलानी भएको थियो सन् 1977मा भने त्यो टाइममा चाहिँ नेपाल सरकारले चाहिँ चाइनासँग मिलेर यो सरकार बनाउने भनेर निर्णय गरेको थियो र चाइनाले पनि बनाइदिने भनेर कुरा गरेको थियो। त्यसपछि 1977मा राजा वीरेन्द्रले विभिन्न टोलीहरू गठन गरेर चाइनाको मान्छेहरू पनि आएर, विभिन्न पदाधिकारीहरू आएर यो सडकको अध्ययन गरेर यो सडक बनाइएको थियो। त्यो टाइममा चाहिँ यो सडक जुन छ यो चक्रपथ छ, अहिले हालको लागि चाहिँ 8 लेन बनाउन लागि छ भने त्यो टाइममा चाहिँ 2 लेनको मात्र थियो। दुई लेनको हुँदाखेरि चाहिँ तपाईँको यो हाइवे थियो, हाइवेको रूपमा सञ्चालन गरिएको थियो भने पछि पछि यो बाटोको आवश्यक पर्ने भएको कारणले गर्दा पछि यो बाटो बढाउँदै गइयो। बढाउँदै जाने क्रममा चाहिँ 8 लेनको बनाइयो। 8 लेन बनाइसकेपछि चाहिँ यसलाई अब कुन तरिकाले बनाउने, कसरी बनाउने भनेर विभिन्न सूत्रहरूले यसको विशेष अध्ययन गर्नलाई सुरु गरिएको थियो भने करिब करिब 1977मा सुरु गरिएको सडक लगभग लगभग त्यो टाइममा नै बनिसकेको थियो। पछि त्यो यसलाई इम्प्रुभमेन्ट फेरि गरिएको थियो। जुन यो सडक छ, यो चक्रपथ छ, पहिला चाहिँ हाइवे थियो, 2 लेनको बाटो थियो भने पछि गाडीहरूको चाप बढ्दै जाँदाखेरि चाप बढ्दै गइसकेपछि चाहिँ नेपाल सरकारलाई चाहिँ यो बाटो ठुलो बनाउने भनेर निर्णय गर्यो। पछि निर्णय भइसकेपछि चाहिँ 8 लेनको बाटो बनाउने भनेर निर्णय गर्यो। त्यसपछि विभिन्न निकायहरूले यो बाटोको अध्ययन गर्न थाले, अध्ययन गर्दै गए।
त्यसपछि यो के अरे उर्बानदेखि लिएर यो के अरे साइक्लिङदेखि लिएर विभिन्न किसिम कुन कुन रोड कसरी बनाउने भनेर त्यहाँनिर छलफल गरियो। त्यसपछि 1977 पछि 2013तिर आइसकेपछि नेपाल सरकारले चाहिँ सेङ्गाई कम्पनीलाई ठेक्का दियो सडक बनाउने भनेर। उहाँहरूलाई चाहिँ करिब करिब 5 वर्षको बिचमा चाहिँ सडक बनाउने भनेर ठेक्का दियो। 5 वर्षभित्रमा चाहिँ निर्माण भइसक्नुपर्छ भनेर ठेक्का दिएको थियो भने सेङ्गाई कम्पनीले चाहिँ पहिलो फेजमा कलङ्कीदेखि कोटेश्वरसम्म करिब करिब 10.5 किलोमिटरको लम्बाइ बाटो बनाउनलाई सुरु गरेको थियो। त्यो बाटो बनाउन सुरु गर्दाखेरि चाहिँ त्यहाँनिरको बाटो जुन जति पनि छन् वरपरको जति पनि क्षेत्रहरू यो के अरे घरहरू बनेको थिए अनि त्यसमा रुख बिरुवाहरू थिए, त्यो सबै नेपाल सरकारले हटाउनु पर्ने थियो भने त्यो नेपाल सरकारले हटाइसकेपछि चाहिँ नेपालको के अरे चाइनाको सेङ्गाई कम्पनीले चाहिँ त्यो बाटोलाई चाहिँ विस्तार गर्न सुरु गरेको थियो भने त्यहाँनिर बाटो निर्माण गर्ने क्रममा विभिन्न बाधाहरू अड्चलहरू आइपुगे। कहिले डिजाइनको फलले गर्दा बाटो अर्कै बन्यो भने त्यो बाटोलाई सच्याउँदै त्यो डिजाइनलाई सच्याउँदै त्यो बाटोलाई चाहिँ निर्माण गर्दै गयो। यो बाटो विस्तार गर्नुभन्दा अगाडि सेङ्गाई कम्पनीको विभिन्न पदाधिकारीहरूले चाहिँ यो बाटोको बारेमा विभिन्न किसिमको अध्ययन गरे। अध्ययन गरेपछि लगभग लगभग 6 महिना लाग्यो उनीहरूलाई अध्ययन गर्नको लागि। त्यसपछि त्यसको डिजाइन, त्यसको कुन तरिकाले बनाउने भन्ने डिजाइन पनि सबै नक्साहरू कोरियो। नक्साहरू कोरिसकेपछि धमाधम सेङ्गाई कम्पनीले बनाउन सुरु गर्यो। त्यो बनाउने क्रममा चाहिँ धेरै नै बाधाहरू आइपुगे। जस्तै अब त्यो कलङ्कीदेखि कोटेश्वरसम्म चाहिँ 4वटा पुलको निर्माण गरियो अनि त्यसपछि कलङ्कीमा अन्डरपास, नेपालको पहिलो अन्डरपास पनि निर्माण गरियो। लगभग लगभग 4-5 वर्षको अन्तरालमा फर्स्ट फेज जुन कलङ्कीदेखि कोटेश्वरसम्म छ त्यो चाहिँ 2018मा सिद्धायो र 18मा सिद्धिसकेपछि 2019मा चाहिँ नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो सेङ्गाई कम्पनीले। त्यसपछि चाहिँ दोस्रो फेजमा चाहिँ कलङ्कीदेखि महाराजगञ्जसम्म बनाउनु पर्ने थियो, जुन 8 पोइन्ट कति किलोमिटरको छ त्यो। त्यो चाहिँ अब के कारणले ढिलो भयो, कसरी ढिलो भयो भन्ने कुरा छ। यहाँनिर हेर्न सक्नुहुन्छ यति धुलो, यति धुलो बङ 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 उडिरहेको छ धुलोहरू। यहाँको जनताहरूलाई यति मार पारेको छ यो बाटोले, हेर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो बाटो छ, यस्तो बिजोग छ बाटोको, यस्तो बिजोग छ, यस्तो बिजोग छ कि यो चाहिँ यो सबै यो 8 लेनको बाटो हो, त्यहाँसम्म बाटो हो, त्यहाँसम्म पुगेको छ। तर नेपाल सरकारको तर्फबाट केही पनि त्यहाँ यताउति केही पनि बनाइएको छैन। यहाँनिर हेर्न सक्नुहुन्छ यति धुलो, यति धुलो छ कि, यति धुलो छ कि यहाँनिर हामी अहिले ठ्याक्कै हामी चाहिँ सानो भर्याङमा छौँ। सानो भर्याङको तपाईँहरूलाई हामी बाटो देखाउँदैछौँ, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यो सबै चक्रपटको भाग हो, जुन केही समय अगाडि चाहिँ यो सबै क्लियर गरिएको थियो। जस्तै उर्बानको पनि कुरा गर्नुहुन्छ नि, उर्बान जुन रुख बिरुवाहरू थिए, रुख बिरुवाहरू चाहिँ 2000वटा जति मासिएको थियो बाटोको सबै। उर्बानले पनि अहिले क्वेसन मार्क गरेर आएको छ, तपाईँहरूले बाटो बनाउनलाई सुरु गर्नुभयो, रुख बिरुवाहरू मास्नुभयो त्यो खै अनि भनेर क्वेसन गरेर आएको छ। प्लस जुन यो डिजाइन बनाएको थियो, बाटो बनाउनलाई डिजाइन गरिएको थियो, त्यो डिजाइन पनि पहिला उसमा थियो, त्यहाँ चाहिँ अलिकता फल आएको कारणले अलि अझै अध्ययन गर्ने भनेर साइक्लिङको बाटो अनि त्यसपछि उर्बान रोप्नको लागि बाटो पनि चाहियो भनेर सबै कुरा डिजाइनहरू गरिदिएछ भनेर ढिलै भएको कारणले अहिले सडक विभागसँग सोद्धाखेरि चाहिँ यो बाटो किन ढिला सुस्ती भइरहेको छ भने सोद्धाखेरि चाहिँ उहाँहरूले चाहिँ अझै यो डिजाइन सम्बन्धीदेखि लिएर अझै अलिकता परिपक्व गरेर यो सबै अध्ययन गरेर मात्रै यो बाटो बनाउने भनेर भन्नुहुन्छ। तर यो के छ भने यहाँ चाहिँ यो बाटो अलिक ढिलो भएको कारणले गर्दा यो यहाँको जनताहरू जति पनि छन् यहाँनिर बुङ बुङ धुलो उडेर यहाँको रोगले गर्दा ग्रस्त भएका छन्। यहाँ दमदेखि लिएर विभिन्न किसिमका रोगहरूले समाइरहेको छ। यो चाहिँ सडक विभागले सोच्नै पर्ने हुन्छ। अनि दोस्रो फेज जुन थियो, दोस्रो फेज 2019 सालमा सिद्धिएको थियो। उतापट्टि कलङ्कीदेखि कोटेश्वरसम्म त्यो फर्स्ट फेज सिद्धियो। त्यो फर्स्ट फेज सिद्धिने लगत्तै यो सेङ्गाई कम्पनीले चाहिँ यहाँ बनाउन सुरु गर्नुपर्ने थियो। तर बनाउनुभन्दा अगाडि पनि यो जति पनि यो छेउछेउको छ नि यो सबै नेपाल सरकारले क्लियर गर्नुपर्ने थियो। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू, यस्तो छ बिजोग छ बाटो यो सबै। केही समय अगाडि यहाँनिर हर्क साम्पाङले पनि आएर यहाँ छ्याछ्या ठुठु गरेर गएका थिए। जुन यो एरिया देख्न सक्नुहुन्छ यो सानो भर्याङ र वनस्थलीको बिचको बाटो हो भने यो सडक सडक विभागले यो छेउछेउको जति पनि यो साइड रोडहरू थियो, यो साइड रोडहरू नबनाइदिएर चाइनाको जुन सेङ्घाई कम्पनी थियो, चाइनाको सेङ्घाई कम्पनीले यो काम नगरेको भनेर भनिराखिएको छ त भने अब भित्री रहस्य कुरो के छ भने हामीलाई कसैलाई केही पनि थाहा छैन होइन, किन ढिला सुस्ती भइरहेको छ भनेर कतिपयले भनिरहेका छन् यो अझै अध्ययनकै क्रममा छ भनेर भनिरहेका छन् भने कतै यो ढलहरू कतै के गाडिएको छ भने त्यो पनि भनिरहेका छन् भने अहिले हालसालै यो ढलहरू सबैतिर गाडिसकेको छ, यो जुन मेन रोडमा छ भनेर पनि सुन्नमा आइएको छ भने रोडको अवस्था चाहिँ बिजोग छ है। यहाँनिर हेर्न सक्नुहुन्छ उर्बानले यसै क्वेसन मार्क गरेको होइन, किनभने रुख बिरुवाहरू सबै मासिएको छ। लगभग लगभग 2000वटा यो रिङ रोड क्षेत्रमा आसपास भएको रुख बिरुवाहरू सबै मासिएको थियो यो सडक बनाउने क्रममा चाहिँ। किनभने यो हुन त यो बाटो बनिसकेपछि युरोपभन्दा कम देखिँदैन होला। तपाईँ यो बाटो पछि बनिसकेपछि चाइना सरकारको सेङ्घाई कम्पनीले बनाइसकेपछि यो बाटो यति सुन्दर यति राम्रो देखिनेछ कि भने त्यसको वरिपरि अझ रुख बिरुवाहरू थपे रोपिसकेपछि झन् कस्तो देखिने होला भनेर जनमानसमा चासो छ। तर यो कहिलेसम्म बन्ने भन्ने कुरा यहाँका मानिसहरूमा एकदम क्वेसन मार्क छ, किनभने यो धुलो हिलोले गर्दा वाक्क दिक्क भइसक्यो। गर्मीमा हिलो, जाडोमा धुलो, त्यो धुलोले गर्दा दम सास अनि त्यसपछि विभिन्न किसिमका रोगहरू, क्यान्सर जस्तो रोगहरू लाग्ने सम्भावना धेरै भएको कारणले गर्दा सडक विभागले चाँडोभन्दा चाँडो यो बनाइदियोस् भनेर सबैले दरखास्त गरिरहेका छन् भने अहिले सडक विभागले चाहिँ छेउछेउमा चाहिँ रोडहरू बनाउनको लागि सुरु गरिसकेको छ। जस्तै भनौँ यो हामी अहिले वनस्थली बालाजुको एरियामा छौँ। यता छेउछेउ र दुईतिरको साइडमा लेनमा चाहिँ सडक विभागले चाहिँ उसले बनाउनु पर्ने जति पनि संरचनाहरू थिए त्यो बाटोको त्यो बनाउँदैछ अहिले। भने केही समय अगाडि यो बस पार्कमा पनि बस पार्कको लेफ्टपट्टि साइडमा चाहिँ उसले पिच गरिसकेको छ। भने केही कतिपय ठाउँमा चाहिँ बिजोग छ, बिजोग छ। बाहिरका मान्छेहरू आए पनि छ्याछ्या ठुठु, काठमाडौँको हालत, काठमाडौँ जस्तो सहर पनि यस्तो कुरूप भएको छ भनेर कतिपयले कुराहरू गर्छन्। तर फेरि के छ भन्दाखेरि तपाईँ काठमाडौँभन्दा अलिकता भित्र जानुभयो भने, रिङ रोडलाई छोडेर अलिकता भित्र जानुभयो भने जुन काठमाडौँ महानगर छ, काठमाडौँ महानगरभित्र जानुभयो भने चाहिँ यति सुन्दर छन् बाटोहरू। किनभने काठमाडौँका मेयरले, जुन महानगरका मेयर छन् काठमाडौँका बालेन शाह, उनले चाहिँ गल्ली गल्ली सबै खाल्डा खाल्डीदेखि लिएर गल्ली गल्ली पिच गरेका छन्। कुनै कुनै ठाउँ चाहिँ बाँकी नै छ, अझै बनाउने क्रममै छ। तर बालेनले चाहिँ कुनै कसरत छोडेका छैनन् यो के अरे आफ्नो सहरलाई सुन्दर बनाउनुको लागि। भने यहाँनिर हेर्न सक्नुहुन्छ अब यो जुन रोड छ कलङ्कीदेखि महाराजगञ्जसम्म, अहिले सडक विभागले चाहिँ छेउछेउको बाटोहरू क्लियर गर्दैछ, छेउछेउको साइड लेनहरू पिच गर्दैछ भने कतिपय ठाउँमा चाहिँ ढलहरू बनाउँदैछ, कतिपय ठाउँमा चाहिँ बत्तीका तारहरू पनि जडान गर्दैछ। यो बत्तीको ढलको भनेको आफ्नो काम कार्यक्षेत्रहरूमा पर्छ, जस्तै ढल विभागमा, प्राधिकरणमा उनीहरू आफ्नो कामहरू गर्दैछन् भने सडक विभागले पनि अहिले हालसालै आफ्नो काम गर्दैछ। तर कहिलेसम्म सिद्धिने भन्ने मात्र क्वेसन मार्क छ। होप गरौँ चाँडोभन्दा चाँडो सिद्धोस् यो काम पनि। भने यो स्थिति एकदम नाजुक पनि देखा परिन्छ, किनभने काठमाडौँ जस्तो सहरमा यस्तो बिजोग छ, यस्तो धुलो उड्ने ठाउँ यति धुलो छ कि बिहान तपाईँ आउनुभयो भने यत्तिकै धुलो भने एकदम कुहिरो ला जस्तै देखिन्छ, बिहान मात्रै दिउँसो मात्रै कुहिरो ला जस्तो देखिन्छ क्या, त्यस्तो छ बिजोग यो सडकको। हामी अहिले ठ्याक्कै यो बस पार्क एरियातिर आइपुगेका छौँ। तपाईँहरू बालाजुको एरिया पनि भनिन्छ यसलाई, बालाजु बस पार्क भनिन्छ। यहाँनिरको स्थिति हेर्न सक्नुहुन्छ तपाईँहरू। यो पुरै 8 लेनको बाटो, यो 8 लेनको बाटोमा अहिले सडक विभागले चाहिँ यहाँनिर खोस्रेर के अरे गिट्टी माटो हालेर अहिले यसलाई पिच गर्नको लागि बनाउँदैछ भने यता साइड लेनको चाहिँ अलिकता त्यो के अरे गाराहरू लाएर यत्तिकै राखिरहेको छ भने केही समयपछि त्यो पनि पिच हुन्छ होला। तर छिटोभन्दा छिटो गरियोस् भनेर हामी चाहिँ क्वेसनमा के अरे दरखास्त गर्छौँ। किनभने यहाँ हेर्न सक्नुहुन्छ यति धुलो यति धुलो छ कि यहाँनिर अब यहाँ पानी पऱ्यो भने यस्तो हिलो हुन्छ कि यहाँनिर चाहिँ। अनि एउटा कुरा के छ भन्दाखेरि जस्तै हाम्रो यो अन्डरपास, हाम्रो कलङ्कीको अन्डरपास भयो होइन, त्यस्तै अन्डरपास जस्तै चाहिँ उता गङ्गौमा फ्लाइओभर बनाउने, अनि त्यसपछि महाराजगञ्जमा फ्लाइओभर बनाउने, अनि त्यहाँनिर फ्लाइओभर बनाउने जस 2-3 ठाउँमा फ्लाइओभर बन्छ भनेर भनिरहेको छ नेपाल सरकारको तर्फ, सडक विभागको तर्फबाट भनिराख्नु भएको छ भने अब स्टार्ट चाहिँ कहिले गर्ने भन्ने कुरा मात्रै हो। सेङ्गाई कम्पनी चाहिँ कहिले आउने, मेन कुरो सेङ्गाई कम्पनीले चाहिँ साइड साइडको पुरै रोडहरू खाली गर, क्लियर गर, साइड साइडको पुरै पिच गरेर भ्या भनेर भनिरहेको छ भने रुख बिरुवाहरूदेखि लिएर घरहरू सबै क्लियर भइसकेको छ अहिले चाहिँ भने अब त्यो साइड लेनहरू जुन छ सडक विभागले बनाउनु पर्ने त्यो लेनहरू नबनेको कारणले अहिले सेङ्गाई कम्पनी यहाँ नेपालमा आइपुगेको छैन भने कुनै नेपाल सरकारको तर्फबाट पनि केही गल्तीहरू भएका छन्। त्यही भएको कारणले गर्दा सेङ्गाई कम्पनीले ढिला सुस्ती पनि गरिरहेको छ यहाँ आउनको लागि। मेन कुरो भनेको तपाईँको साइड लेन सडक विभागले क्लियर गरिदिएको छैन, त्यही भएको कारणले गर्दाखेरि अड्किरहेको छ यो काम भनेर सेङ्गाई कम्पनीको तर्फबाट पनि यहाँ कुराहरू उठिरहेको छ भनेर विभिन्न मान्छेहरूले टिप्पणी गरिरहेका छन् भने मेन भनेको तपाईँको पहिला जुन उता ललितपुरको फर्स्ट फेज थियो, त्यो फर्स्ट फेज बन्दाखेरि केही डिजाइनहरूमा फल देखिएको थियो, त्यो फल नहोस् भन्नको लागि पनि एकदम गहन अध्ययन गरिरहेका छन् भनेर भनिराख्नु भएको छ भने अहिले चाइनाको तर्फबाट विभिन्न पदाधिकारीहरू आएर पनि यहाँनिर सडकको मापदण्डहरूदेखि लिएर त्यो यहाँको के कुन डिजाइन बनाउनु, कसरी बनाउनु भनेर अध्ययन गरिराख्नु भएको छ भनेर पनि सूचना आइएको छ। अनि मेन कुरा गङ्गबु अनि त्यसपछि उता वसुन्धरा महाराजगञ्ज यहाँ चाहिँ फ्लाइओभर बनाउने भनेर भनिएको छ। अब कहिले बनाउने, कसरी बनाउने, अब त्यो डिजाइन भइसकेपछि थाहा हुन्छ। हालको लागि चाहिँ यो बाटो चाहिँ छिटोभन्दा छिटो बनोस् भनेर हामी भनिरहेका छौँ। त्यहाँनिर देख्न सक्नुहुन्छ यस्तो बिजोग छ यो बाटोको। अनि यतापट्टि हेर्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ पानीको ट्याङ्करहरू आउँदो रहेछ, त्यहाँनिर चाहिँ एकदम हिलाम्मे पानी नै पानी, हिलो नै हिलो हुन्छ त्यहाँनिर। अनि यहाँनिर चाहिँ धुलो उडेर हैरान बनाएको छ। यहाँनिर सक्नुहुन्छ वरिपरि तपाईँले वरिपरि घरहरू देख्नुभयो भने सेतै धुलो बाहेक केही पनि पाउनुहुन्न तपाईँहरूले, यस्तो छ, बिजोग छ। अहिले चाहिँ हामी ठ्याक्कै यो बिजी मलको अपोजिट साइडमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो बिजोग छ रोडको होइन। हुन त अब सडक विभागले पनि यो खोसेर बनाउँदैछ, बिस्तारै बिस्तारै बन्दैछ, यतापट्टि पिच गरिसकेको छ होइन। त्यसरी दोष दिन पनि मिल्दैन, तर के छ भने बनाइमा एकदम ढिला सुस्ती भयो क्या, फटाफट, किनभने फटाफट बनायो भने त्यति टाइम लाग्दैन जस्तो लाग्छ हामीलाई चाहिँ होइन। अब बनाउने मान्छेलाई थाहा होला त्यो कुरा चाहिँ कति टाइम लाग्छ भनेर होइन। पहिलो फेजमा लगभग लगभग 5 वर्षमा सिधायो भने यो दोस्रो फेजमा कति टाइम लाउँछ होला। यो पनि लगभग लगभग 8.5 किलोमिटर छ होइन। यसको अब त्यही तरिकाले अब जुन चाइनाले जसरी जुन तरिकाले फास्ट बनाउँछ नि त्यही तरिकाले बनाइदियो भने अझै राम्रो हुनेछ। किनभने यहाँको बाटोको धुलोले गर्दा मान्छेहरूलाई रोगहरू लाएर खत्तम भइसकेको छ भने तपाईँलाई म देखाउँछु उता बिजी मलतिर कस्तो छ हालत भनेर। यहाँनिर देख्न सक्नुहुन्छ यो जति पनि यो माटोको ढिस्को छ, यो अहिले चाहिँ सडक विभागले यहाँबाट खोसेर त्यहाँ थुपारेको छ। अनि यही माटोले गर्दा धुलो उडेर यहाँ मान्छेहरूलाई, जनमानिसलाई चाहिँ विभिन्न किसिमको रोग लाग्ने भन्ने र भनिराख्नु भएको छ। भने केही समय अगाडि चाहिँ यहाँनिर यहीँको जनताहरूले एउटा ब्यानर जस्तो बनाएर यहाँनिर विरोध गरेका थिए, यो बाटो कहिले बन्छ, कसरी बन्छ भनेर। अनि विरोध गर्दाखेरि पनि यो पानी पर्दाखेरि चाहिँ लास्टै खत्तम हुन्छ यो बाटो चाहिँ। त्यो चाहिँ सडक विभागले चाहिँ बुझिराख्नुपर्ने कुरा हुन्छ, किनभने पानी पर्दाखेरि चाहिँ सकिँदैन यहाँ, त्यस्तो हुन्छ। यहाँ त ल ठिकै छ भनौँ, यहाँनिर बिचमा जुन बाटो छ त्यो बिचमा चाहिँ खासै असर पर्दैन, तर ती पानी पर्दा त्यही हिलोले गर्दा बिच बाटोमा सुद्धा असर पर्छ। त्यस कारणले गर्दा यहाँका जनताहरूलाई चाहिँ ब्यानर टालेर यहाँ बाटो नबनाएको भनेर विरोध जनाएका थिए भने यहाँ हेर्न सक्नुहुन्छ। बाहिर बाहिर यस्तो छ हालत, गति एकदम खत्तम छ भने अब यो बाटो हेर्दाखेरि पनि तपाईँको काठमाडौँ महानगरभित्र जुन यो यतापट्टि टोखा नगरपालिका भयो भने यतापट्टि काठमाडौँ महानगरपालिका भयो। काठमाडौँ महानगरपालिकाभित्र जानुभयो भने फेरि गल्ली गल्ली पिच छ, फेरि काहीँ कतै खाली छैन, धुलो सुलो उड्ने हिलो हुने काहीँ कतै छैन। ठाउँ ठाउँमा काठमाडौँ महानगरपालिकाले चाहिँ बाटोहरू बनाइरहेछ, ढलहरू बनाइरहेछ, त्यो कारणले गर्दा मात्रै त्यो धुलो अलिकति हिलो अथवा धुलो जस्तो छ, नभए त्यो ठाउँमा पनि त्यस्तो छैन। तर यहाँ सडक विभागले चाँडोभन्दा चाँडो बनाइदिन्छ कि भनेर आश गरेका छन् जनताहरूले। त्यही भन्दै होप गरौँ आगामी दिनहरूमा सडक विभागले राम्रोसँग सोचेर राम्रोसँग छिटोभन्दा छिटो काम अगाडि बढाएर छिटोभन्दा छिटो सिद्ध्याउनेछ भन्दै आजको भिडियो चाहिँ हामी यहीँबाट टुङ्गाउन चाहौँ। सबैलाई बाई बाई भन्दै शुभ दिन रहोस्। अनि भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई यसो कमेन्ट गर्नु होला। केही कमी कमजोरी होला, सायद मैले केही कुराहरू बोल्न सकेन होला, केही कुराहरू बोल्दा बोल्दै यताउति भयो होला, त्यसको लागि चाहिँ क्षमा चाहेँ, किनभने हामी पनि त्यस्तो बोल्ने मान्छे त होइनौँ, त्यही पनि हामी त्यतिको खबरदारी चाहिँ गर्न सक्छौँ भन्ने हामीमा क्षमता छ भन्दै अहिलेको लागि सबैलाई बाई बाई।